नमस्ते दर्शकबिन, म राजु श्रेष्ठ प्रदीप भर्तीको साथमा। दर्शकबिन, आज हामी बौद्धिकाली गाउँपालिका वडा नम्बर 1 मा छौँ। विगत 2069 सालदेखि सञ्चालनमा आएको सौगात पशुपन्छी एन्ड बङ्गुर फर्मको विषयमा आज हामी थोरै तपाईहरुमा चर्चा गर्नेछौँ। दर्शकबिन, लगभग मलेसिया वैदेशिक रोजगारमा दुईचोटि लगातार जानुभएको यस बङ्गुर फर्मको सञ्चालक विदेशमा राम्रो कमाइ नभइसकेपछि आफ्नै गाउँठाउँमा गएर केही गर्छु भन्ने उद्देश्य बोकेर आउनुभएको यस बङ्गुर फर्मको सञ्चालक, उहाँसँग हामीले आफ्नो जीवनको सङ्घर्ष साथै बङ्गुर फर्मको विषयमा हामीले कुराकानीमा जोड्नेछौँ। दर्शकबिन, हजुरहरूलाई कस्तो लाग्छ अन्तिमसँग यो भिडियो हेरेर साथ दिनुहोला। त्यही सौगात पशुपन्छी एन्ड बङ्गुर फर्मका सञ्चालक दाईसँग हामी छोटो कुराकानी गर्नेछौँ। दाई नमस्ते, हजुरको परिचय दिनु न।
नमस्कार, मेरो नाम चाहिँ खोरबहादुर ठाडा मगर हो र फर्मको नाम चाहिँ सौगात पशुपन्छी तथा बङ्गुर फार्म हो।
अनि दाई, बङ्गुर फर्म सञ्चालनमा ल्याउनु भएको कति भयो?
लगभग यो ल्याएको 2069 साल भनेपछि तपाईँको 8-9 वर्ष लगभग भयो।
भनिसकेपछि लगभग आजभन्दा 2069 सालमा सञ्चालन गर्नुभएको, सुरुमा सञ्चालन गर्दा कति जति थियो बङ्गुरको बच्चाहरू?
हजुर, सुरुमा सञ्चालन गर्दाखेरि म त घर थिइनँ, तैपनि मैले घरका परिवारसँग सोधपुछ गर्दाखेरि 5वटा हालेको भन्ने कुरो छ।
हजुर। अनि अहिले यतिका वर्षपछि कतिवटा छन् अहिले बङ्गुरहरू?
अहिले तपाईँको अस्तिसम्म 36वटा बच्चा लिएर 30, 35, 40 भन्दा बढी थियो।
हजुर।
अहिले ती बच्चाहरू पुरै बिक्री भइसकेपछि अलिकति कम भएको छ र पनि 25को हाराहारीमा छ।
माउहरू कति छन् अहिले बङ्गुरको?
माउ चाहिँ तपाईँको भन्नुपर्दाखेरि 7वटा छ, 7वटा, तर मैले चाहिँ 10वटासम्म माउ बनाउने योजना राखेको छु।
माउहरू 7वटा। जे होस्, बङ्गुर फर्म सञ्चालन गर्नुभयो, यतिका वर्ष गर्नुभयो, के छ सन्तुष्ट हुनुहुन्छ?
यसले चाहिँ सन्तुष्टि नै छु।
भनिसकेपछि एउटा माउले कतिवटासम्म बच्चा दिँदा रहेछ नि त?
एउटा माउले बच्चा दिने भनेको 8 देखि 12, कुनै यो सबै बङ्गुरले एकै किसिमको बच्चाहरू दिन सक्दैन, कसैले कम दिन्छ भने कसैले 17वटासम्म पनि बिहाको मैले फेला पारेको छु।
भनिसकेपछि कति महिना कतिवटा कति महिनामा चाहिँ बङ्गुरले बच्चा पाउँदो रहेछ त?
लगभग बङ्गुरले बच्चा पाउने अवधि भनेको 3 × 3 × 3, 3 महिना 3 हप्ता 3 दिन हो,
भनिसकेपछि त्यतिमा चाहिँ पाउँदो रहेछ होइन?
यसले पाउँछ।
अनि के छ दाइ, तपाईँले यो बङ्गुर फर्म सञ्चालनमा ल्याउनुभन्दा अगाडि वैदेशिक रोजगारमा पनि जानुभयो, अनि के छ वैदेशिक रोजगारमा तपाईँको भने जस्तो काम नभएर, राम्रो नभएर, कमाइ राम्रो नभएर फर्किनु भयो कि के?
हजुर, वैदेशिक रोजगारमा जाँदाखेरि त्यही हो हजुर, भने जस्तो सोचे जस्तो कमाइ नभएर यो टाइम चाहिँ किन विदेशमा त्यत्तिकै खेर फाल्ने, बरु यो टाइम घरमा नेपालमा गएर दिन्छु भन्ने हिसाबले म छोडेर आएँ।
भनेपछि वैदेशिक रोजगारलाई माया मारेर आफ्नै गाउँठाउँमा केही गर्छु भन्ने हिसाबले आउनुभयो।
हजुर, केही गर्छु, केही गर्छु, परिवारमै बसेर केही काम गर्छु भनेर आएको,
भनेपछि अहिले बङ्गुर फर्मबाट हजुर सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि छु।
के छ अनि हामीलाई भन्न मिल्छ मासिक कति जति, मासिक भन्दा पनि वार्षिक कति जति आम्दानी गर्नुहुँदो रहेछ भनेर?
वार्षिक त्यो एक वर्षमा एउटा बङ्गुरले लगभग 20वटा बच्चा त्यसले पाएकै हुनुपर्छ। 20वटाले लगभग त्यसको हिसाबले पनि 20 लगभग वार्षिक रूपमा 6-7 लाख, 7वटा माउले 6-7 लाख नै हुनुपर्छ र भइराखेको छ,
जे होस् राम्रो भइरह अहिले।
भइरहेछ। सन्तुष्टि छु म।
अनि के दाइ, तपाईँले बङ्गुर फर्म सञ्चालन गर्नुभयो, सङ्घर्ष धेरै गर्नुभयो होइन, के छ अनि बङ्गुर फर्म सञ्चालन गरिसकेपछि यहाँको स्थानीय निकाय गाउँपालिकाबाट केही सहयोग अथवा अनुदानहरू केही अहिलेसम्म पाउनु भएको छ कि नै?
हजुर, खासै अनुदान चाहिँ गाउँपालिकाबाट त्यो सम्पूरक कोष भन्ने उसबाट हामीले 2.5 लाख चाहिँ फेला पारियो सुरुमा।
हजुर। सुरुमा के छ त्यसपछि बङ्गुर फर्म सञ्चालनमा ल्याइसकेपछि अनुगमनको लागि चाहिँ स्थानीय निकायबाट केही पहल भएको छ कि आउनु भएको छ कि नै?
आउनु भएको छ, धेरै पटक आउनुभयो। अब यो परदेशतिर भन्ने कुरो थियो, त्यो चाहिँ आउनुभयो, तर त्यसबाट चाहिँ अहिलेसम्म परेको छैन। अब लास्ट एकचोटि छ, त्यसमा
अनि दाइ हजुरले बङ्गुर फर्म सञ्चालन गर्नुभयो, बङ्गुर पनि राम्रै भइरह, राम्रै देखिरहेको छु।
हजुर,
अनि के छ हजुरको चाहिँ बङ्गुरहरू विशेष गरी तपाईँको चाहिँ बजार व्यवस्थापन भन्छ नि, तपाईँले यही बौद्धिकालीभित्रै बेच्नुहुन्छ कि बाहिर पनि पठाउनुहुन्छ?
हाम्रो यो बङ्गुर आजसम्म अहिलेसम्म चाहिँ बाहिर पठाउन परेको छैन।
हजुर।
यही बौद्धिकाली एकमा भन्दा पनि मेरो यो बङ्गुरको बच्चाहरू दुईमा नै खपत भइराखेको छ।
भनेपछि प्रति गोटा बच्चाको कतिको दर छ त?
पहिला चाहिँ पाठालाई 5000, पाठीलाई 4500मा बेचिराखेको थियो भने अहिले एउटै भाउ छ,
भनेपछि 5000 जे होस् लान्छन्, सबैले लानुहुन्छ?
5000 नै छ पाठीको पनि। सबैले लानुहुन्छ। अहिलेसम्म खै कहाँ बेच्यो कहाँ लगेर के गर्ने भन्ने त्यस्ता समस्याहरू चाहिँ आएको छैन।
दाइ हजुरसँग बुङ्गुरहरू लगभग राम्रै छन् बुङ्गुरहरू, के छ बुङ्गुरका प्रजातिहरू छन् केही?
बङ्गुरका प्रजातिहरू भन्ने हो भने अब धेरै मैले धेरै फुर्ती फार्ती गरेर भन्न त सक्दिनँ, र पनि यो हेमसायर र ल्यान्डर्सको क्रस छ अहिले।
हजुर। भनिसकेपछि दुईटाको मिसकटको बङ्गुरहरू यिनीहरू?
हजुर, दुई त्यसरी क्रस गर्दाखेरि बङ्गुरमा चाहिँ वृद्धि दर चाहिँ एकदम त्यो बढ्ने, छिटो हुर्कने यस्तो खालको चाहिँ गुणहरू आउँछ भनेर मैले यो पोखराबाट ल्याएर हालेको छु।
ए भनिसकेपछि तपाईँको यो बङ्गुर फर्मको तालिममा नै जानुभयो होला नि?
तालिममा म गएको यो पौष 28 गते सुरु भई माघ 2 गते चाहिँ खतम गरेर आएको।
भनिसकेपछि बुङ्गुर एउटा बुङ्गुर ल्याएर हामीले पाल्यौँ भने तपाईँको कति महिनामा परिपक्व बेच्नको लागि लायक हुँदो रहेछ त?
हजुर, परिपक्व यसको हुन त यसले पाठो वीर भाले पहिल्यै पनि खोज्या हुन्छ खान्की पुग्यो भने, र यसलाई खाना दाना पुर्यायो र पाल्यो भने यसको एउटा पाठो लिने अवधि एकदम राम्रो अवधि, राम्रो समय भनेको 7 देखि 8 महिना।
भनिसकेपछि हजुरको यत्रो बुङ्गुर दानाहरू पनि त राम्रै खान्छ, राम्रै लाग्छ होला दानाहरू।
दानाहरू यसलाई हुन त राम्रो खाले दाना दिने भने धेरै लगानी पनि चाहिन्छ, तर हामीले चाहिँ अलिकति मध्यम खालकै खुवाएर निर्वाह गरिएछ।
अनि के दाइ हजुरहरूलाई बुङ्गुरको फर्म यस्तो अब सुगम जिल्लाको दुर्गम ठाउँमै पाल्नु भएको छ होइन, के छ अब तपाईँको अब यो के अरे यो बर्खाको कारणले गर्दा बाटोहरू पनि सबै बन्द छन्, दानाहरू कसरी व्यवस्था गर्नुभएको छ त?
दानाहरू मैले चाहिँ गाउँघरमा पनि खोजेको छु र आफ्नै घरमा पनि अलिकति धान धेरै त नभनौँ, अलिकति खेतबाट अलि धान आउने भएकोले त्यो धान पनि कुटेर खुवाउने गरिरहेछ।
हजुर।
र कहिलेकाहीँ मैले हाम्रै बौद्धिकाली 2 डेढ गाउँबाट मिनकुमार श्रेष्ठजीबाट नै खरिद गरेर ल्याएर खुवाएको पनि छु।
भनेपछि दानाको लागि चाहिँ अलिकति असहज त भएको छैन अहिले?
अहिले बर्खामा एकछिन असहज त भयो, तर अहिले चाहिँ खासै असहज छैन।
हजुर।
बाटाहरू पारीको बाटा खोलेपछि हामीलाई असहज हुँदैन।
दर्शकबिन हजुरले देखिसक्नु भएको छ, आज हामी बङ्गुर फर्ममा छौँ र फेरि हामी कुरामै जोडिनेछौँ। दाइ हजुरले यो बङ्गुर फर्मलाई कति रोपनी, हजुरको कति रोपनी जग्गाबाट सञ्चालन गर्नुभयो, कति रोपनी छन् जग्गाहरू?
लगभग यो मैले बङ्गुर फार्म सञ्चालन गरेको जग्गा 52 रोपनी जति छ ल
52 रोपनी आफ्नै जग्गाबाट चाहिँ थलानी गर्नु सुरु गर्नुभयो।
आफ्नै। हजुर हजुर।
भनिसकेपछि के छ अहिले हजुरले बङ्गुर फर्म सञ्चालन गर्नुभएको छ, लगभग 35-40वटा बङ्गुरको बच्चाहरू सहित बङ्गुरहरू छन् होइन, अनि यो सँगसँगै हजुरले अरू के के गर्नुहुन्छ त, के के छन्,
यो सँगसँगै मैले हरेक अरू खेतीपाती पनि गर्छु। धान भयो, गहुँ, मकै, माछा पालन पनि छ।
के छ? अनि माछा पालनहरू,
अहिले बच्चा माछाको भुरा नपाएर हाल्न पाइराखेको छैन। अब 2-4 दिनपछि चाहिँ अर्डर गरेको छु, आएपछि भुरा पनि हाल्ने ऊ छ, व्यवस्था मिलाएको छु।
अनि के छ दाइ तपाईँको चाहिँ अब पछिका योजनाहरू? अहिले बङ्गुर फर्मबाटै सन्तुष्ट हुनुहुन्छ, अझै यसलाई के गर्छु भनेर बृहत योजना हुन्छ नि, के छ, केही सोच्नु भएको छ अहिले?
यसलाई मैले अहिले चाहिँ थालनी मात्रै भन्नुपर्छ यसलाई, र यसलाई बृहत रूपले चाहिँ मैले बनाउँछु भन्ने आशा राखेको छु।
हजुर। भनिसकेपछि दानाको लागि चाहिँ अहिले दुःख भएन होइन। अनि अरू अनि हजुर त एउटा बौद्धिकालीकै एउटा प्रेरणाको स्रोत भन्छु म त, यत्रो दुःख गरेर वैदेशिक रोजगारलाई माया मारेर आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो परिवारसँग केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आउनुभयो। के छ हजुरको यो बङ्गुर फर्म देखिसकेपछि हाम्रो दर्शक श्रोताहरू, दर्शकबिनहरूले पनि इच्छा जाग्नु होला, हजुरको के छ उहाँहरूलाई सुझाव सल्लाहहरू केही दिनुहुन्छ?
उहाँहरूले पनि मैले जस्तै मेहनत लगाएर, आफ्नो परिश्रम लगाएर विदेशतिर भन्दा घरमै बसेर मैले जस्तै काम गर्नुभए राम्रो हुने थियो जस्तो लाग्छ।
भनिसकेपछि वैदेशिक रोजगार भन्दा पनि नेपालमै आफ्नै परिवारसँग बसेर पनि केही गर्नुभयो, केही गरियो भने जस मान्छेलाई सन्तुष्ट चाहिँ हुँदो रहेछ।
हजुर, सन्तुष्टि चाहिँ हुन्छ।
ल धन्यवाद दाई, खुसी लाग्यो हजुरसँग आफ्नो यो बङ्गुर फर्मको विषयमा कुराकानी गर्न पाएकोमा। धेरै धेरै धन्यवाद छ दाई।
तपाईँलाई पनि धन्यवाद।